आइपुग्नलाई एकदम है हजुरहरूको पनि एकदम ठुलो हात छ जस्तो लाग्छ एकचोटि। अनि जतिजना पनि मलाई हेर्ने अडियन्स, हामी होस्टेल थ्रीलाई हेर्ने अडियन्स जतिजना हुनुहुन्छ, आगामी दिनहरूमा पनि यसरी नै साथ सपोर्टको अपेक्षा गर्नेछौँ हामीहरू। अझै राम्रो राम्रो कुराहरू, अझै डिफ्रेन्ट टाइपको कुराहरू गर्न पाऊँ भन्ने चाहिँ भगवान्सँग प्रे गरेको छु मैले।
मेरो छोरा लगायत धेरैका छोराछोरीको भविष्य जोडिएको यो चलचित्र।
थ्रीको पार्ट हुन पाउँदाखेरि चाहिँ म पनि एकदमै आभारी भन्न चाहन्छु।
पहिल्यैदेखि हजुरहरूको साथ सपोर्टले र दर्शकको मायाले नै आज हामी यहाँ पुगेको छौँ।
पहिलो पाइलाबाटै 51 दिन मनाउन पाइयो, त्यो चाहिँ एकदमै धेरै खुसी र आफूलाई एकदमै भाग्यमानी ठान्दछु।
को guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
टेक्निकली त्यो सर्टिफिकेट जसको पऱ्यो भने यो आशिषजीको है। हार्दिक बधाई, धन्यवाद, शुभकामना आशिषलाई। नेपाली चलचित्र क्षेत्रमा स्टारहरूको जन्म गराउने चलचित्र सिरिजको रूपमा परिचित होस्टेल श्रृङ्खलाको तेस्रो श्रृङ्खला होस्टेल 3 ले पनि केही सशक्त कलाकारहरू यो क्षेत्रमा प्रवेश गराइसकेको छ। समाज रूपान्तरणको लागि विभिन्न कन्टेन्ट क्रिएट गर्दै आफूलाई आम नेपालीहरूमाझ अत्यन्तै सुप्रसिद्ध बनाउनु भएका कुल बोय चलचित्रको अभिनेता बनेर अहिले सक्सेस हुनुभएको छ। पारसलाई धेरै बधाई र आगामी दिनको धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद छ र सबैजनालाई नमस्कार छ। र यो चलचित्र होस्टेल 3 ले चाहिँ 51 दिन पुरा गरेको उपलक्ष्यमा यसमा आबद्ध सम्पूर्ण कलाकार, प्राविधिक लगायत जो जो योसँग जोडिनु भएको छ, निर्देशकज्यू लगायत सबैलाई धेरै धेरै बधाई भन्न चाहन्छु र साथसाथै धन्यवाद पनि छ। मेरो छोरा लगायत धेरैका छोराछोरीको भविष्य जोडिएको यो चलचित्र, यो ठिकै ठिकै भयो भने चित्त बुझाउनु पर्थ्यो होइन, यो जहाज पार लगाइदिनु भयो, त्यसको लागि निर्देशक ससम सर लगायत सम्पूर्ण टिमलाई म धेरै धन्यवाद पनि भन्न चाहन्छु। सबभन्दा पहिले जसरी यो कुरा लिएर आउनु भएको थियो, अब एकदम चलचित्रहरू कुनै उत्रिन्छन् कुनै बिग्रिन्छन्, ठुलो त्रासको बिचमा यो कुरा भइरहेको थियो, तर यसलाई चाहिँ पार लगाएरै छाड्नुभयो, यसको लागि हामी आभारी पनि छौँ। र अर्को विशेष गरी यो अहिले त माइक समाएकै डर लाग्ने भएको छ, के बोलिएला के बोलिएला, ट्रोल होला कि गाली खाइएला कि के भने जस्तो। एकदम नेपाली समाजमा नेपाली दर्शकहरू बिचमा पनि ध्रुवीकरणको अवस्था देखिरहेको छ। त्यसैले म धेरै बोल्न चाहन्न। सबैजनालाई धन्यवाद, सबैप्रति आभारी छु। शुभकामना, शुभेच्छा निर्माता निर्देशक लगायत सबैलाई। मेरो अहिले चाहिँ खास मैले अलिक घडी देखाइरहेको कारण चाहिँ त्यहाँनिर चाहिँ लुक टेस्ट भइरहेछ माइती घर चलचित्रको, अनि त्यहाँ मेरो एक लट फोटो खिचेर अनि म फेरि आइहाल्छु है भनेर आएको, त्यहाँ पर्खिरहनु भएको छ साथीहरू, त्यसैले मलाई क्षमा गर्नुहोला, म गइहाल्नु पर्ने पनि छ। धन्यवाद, नमस्कार।
प्रथम त नमस्कार छ हजुरहरू। हाम्रो सिनेमा लागेको डे वानदेखि नै सँगै साथमा हुनुहुन्छ हजुरहरू। अनि यहाँसम्म पुगाउनलाई, यहाँसम्म आइपुग्नलाई एकदम है हजुरहरूको पनि एकदम ठुलो हात छ जस्तो लाग्छ एकचोटि। अनि जतिजना पनि मलाई हेर्ने अडियन्स, हामी होस्टेल थ्रीलाई हेर्ने अडियन्स जतिजना हुनुहुन्छ, आगामी दिनहरूमा पनि यसरी नै साथ सपोर्टको अपेक्षा गर्नेछौँ हामीहरू। अझै राम्रो राम्रो कुराहरू, अझै डिफ्रेन्ट टाइपको कुराहरू गर्न पाऊँ भन्ने चाहिँ भगवान्सँग प्रे गरेको छु मैले है। अनि त्यही हो, भगवान् दुईजना छन् भन्छन् है, एउटा चाहिँ आकाशमाथि र एकजना चाहिँ आकाश तल बस्ने, धरतीमा बस्ने भगवान्हरू। मेरो लागि अडियन्स नै मेरो भगवान् हो। अनि आगामी दिनहरूमा अझै दामी तरिकाले आउनेछु म। अनि त्यति बेला पनि साथ सपोर्टको आशा छ, माया गरिराख्नु होला, माया नमार्नु You so much. Plus धन्यवाद हाम्रो टिमलाई, ममाथि विश्वास देखाउनु भयो। अनि आर्टिस्ट टिम जति पनि हुनुहुन्छ, एकदम हजुरहरूको साथ एकदमै मिठो थियो। आगामी दिनहरूमा सँगै अझै काम गर्न पाऊँ, अझै नयाँ नयाँ प्रोजेक्टहरूमा अझै सँगै हुन पाऊँ भन्ने चाहिँ आशा छ। त्यही हो, होस्टेल 3 51 दिन आज मनाउँदैछौँ। यो सबै कुरा पोसिबल थिएन होला, हुन्थेन होला यदि हजुरहरू हुनुहुँदैन थियो होला है। यो सबै क्रेडिट हजुरहरूलाई पनि छ है। Thank you so much. हजुर।
नमस्कार सबैजनालाई। सबैजना यो प्रोग्राममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि होस्टेल 3को पार्ट हुन पाउँदाखेरि चाहिँ म पनि एकदमै आभारी भन्न चाहन्छु। अनि जसरी अब शशाङ्क सरले, माधव सरले, सबैजना एज अ मेकिङ टिमले जसरी हामीलाई हायर गरिदिनु भयो, त्यसको लागि पनि एकदमै ग्रेटफुल छु। अनि यो एकजना भन्दा पनि सिनेमामा हामी देखिए पनि हामीलाई बनाउनमा सबैजनाको ठुलो हात छ। अनि आज हामी जुन ठाउँ छ, इभन मिडियाजहरू पनि जतिजना हुनुहुन्छ, तपाईँहरू पनि सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यही नै हो, thank you.
सबैजनालाई फर्स्ट अफ अल त हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आज हामीलाई सपोर्ट गर्न फेरि पनि आइदिनु भयो। पहिल्यैदेखि हजुरहरूको साथ सपोर्टले र दर्शकको मायाले नै आज हामी यहाँ पुगेको छौँ। त्यही भएर हजुरहरूलाई चाहिँ धेरै धेरै नै धन्यवाद दिन चाहन्छु। र सँगसँगै शशाङ्क सर र माधव सरलाई चाहिँ स्पेसली thanks भन्न चाहन्छु, किनकि सरहरूले मलाई विश्वास गरेर यो मुभीमा जोड्नुभयो, यो क्यारेक्टरले निभाउन सक्छ भनेर मलाई सपोर्ट गरेर आज यहाँ लिएर आउनुभएको छ। यो सबैको क्रेडिट चाहिँ मेनली शशाङ्क सर र माधव सरलाई नै दिन चाहन्छु। अनि हाम्रो साथीहरू, मसँग काम गर्ने सबैजना, हाम्रो एन्टायर होस्टेल थ्रीलाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
दाईहरू, डिरेक्टर, राइटर सबैजना, प्रड्युसर लगायत हाम्रो डिओपी दाईहरूलाई धेरै धेरै धन्यवाद। मलाई एउटा ट्रस्टले यो सिनेमामा चान्स दिनुभयो र आफूले पाएको भूमिकालाई सक्दो कोसिस गरेर निभाउने प्रयास गरेको थिएँ र राम्रो हुन्छ नि, रेस्पोन्स पनि राम्रै आयो, खुसी छु। पहिलो सिनेमामै पहिलो पाइलाबाटै 51 दिन मनाउन पाइयो, त्यो चाहिँ एकदमै धेरै खुसी र आफूलाई एकदमै भाग्यमानी ठान्दछु। अब आगामी दिनहरूमा पनि यसरी नै नयाँ नयाँ कामहरू गरेर फेरि यसरी नै 51 दिन मनाएर उभिन पाऊँ होइन। Thank you so much सबैजनालाई, thank you.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।